ल यतिखेर चाहिँ हामी माङ्सेबुङ टेकिसकेका छौँ। भाइ, अब हाम्रो यो म्याच चल्दैछ। अघि पहिलो म्याच चाहिँ माङ्सेबुङको साथीहरूले फाँक पानिदिइहाले। अब दोस्रो म्याच के हुन्छ है। म चाहिँ पोइन्ट गर्नेमा छु अहिले। साह्रै नजिक भयो कि क्या हो।
खेल गम्सा गम्सी भएको छ भने। राम्रो स्पाइक थियो बट मरेन, केही छैन। ल राम्रो कटेको छ बल।
खानु पनि जान्दैनौँ अनि नामै पो जान्दैनौँ हामी त। क्याफेमा गएर बस्यो भने डबल सर्ट कि सिङ्गल सर्ट मात्रै भन्छ, के हो के हो। यो डबल सर्ट त यही हो नि। स्वागत छ आज पनि मेरो नयाँ भ्लगमा। यतिखेर चाहिँ हामी अलिअलि ह्यान्डसम ह्यान्डसम भएको छौँ। अरू बेला घाँस काट्नु गएको भन्दा अलिक अर्कै लुगा लाएर हामी निस्क्यौँ आज चाहिँ भिडियोमा। यतिखेर हामी एउटा खतरा टुर्नामेन्टमा जाँदैछौँ कि भलिबल टुर्नामेन्टमा। माङ्सेबुङ 1 नम्बर वडा पर्छ, त्यसलाई के भन्छ, नावालुङ गजुरमुखी भन्छ, त्यता जाँदैछौँ हामी। तपाईँहरूले थम्बनेलमा देखिसक्नु भएको छ। अहिले चाहिँ हाम्रो एम्बापे भाइ र म मात्रै जाँदैछौँ, अरू तल्लो बाटो आउँदैछ। हामी यहाँबाट स्कुलको त्यो के अरे मेन रोडमा निस्केर बस्नु आँटेको। अब तपाईँहरूले पक्कै पनि आजको भिडियो मन पराउनुहुन्छ भन्ने एकदम ठुलो आशा छ है। त्यसैले हामी जाँदैछौँ बाजी खेल्न आज। के भन्छ उता त्यो हाम्रो झ्वाके चोकको साथीहरूसँग चाहिँ होइन, एकदम किडम भिडेर आउने। अहिले हामी निस्क्यौँ अलिक ढिलो ढिलो, आज रात पर्छ होला सायद भरे आउँदाखेरि। ल अहिले चाहिँ हामी जाँदैछौँ। तपाईँहरूले देखिरहनु भएको छ मेरो पछाडि भाइ छ, म छु, अनि अन्य टिम पर बाटोमा छन्। अहिले हामी भेटेपछि जान्छौँ, एकछिनमा भेटौँ। ल अहिले चाहिँ हाम्रो एउटा हिरो भाइसँग भेट भयो। आजको सबैभन्दा खतरा खेलाडी उही नै होला सायद। यहाँनिर यहाँको यो हाम्रो ऊ हेर्दाखेरि बाइकमा हामीलाई लिनु आएको। अब हामी जान्छौँ माथि। कहाँ छ ऊ चाहिँ?
त्यसो गर्नु कि खोलासम्म हामीले पुर्याइराख्नु,
अहिले जाँदा पुर्याइराख, हामी जाँदै गर्छौँ।
अनि त्यतिको अरूले ल्याएर आउनु।
यो त अलिक ठुलो बाइक जस्तो छ।
बङ्गै ठोकेर ल्याम्मै हुन्छ है।
ल यतिखेर चाहिँ हामी माङ्सेबुङ टेकिसकेका छौँ। भाइले हामीलाई अलिक वरतिरसम्म पुऱ्याएर साथीहरू लिनु फेरि गएको छ। हामी चाहिँ यहाँ खेल्ने ठाउँमा झर्दैछौँ अहिले। भाइ अगाडि छ, म पछाडि छु। अब हेरौँ कस्तो खालको आजको टुर्नामेन्ट हुन्छ है। वान डे हो नि त, त्यसैले हामी चाहिँ गोरेटो बाटो गयौँ, सर्टकट बाटो। कता हो? केटोले हेरेर मेरो घरमा कहाँबाट पुगेछ भन्नुहोस् न। ल अहिले चाहिँ हामी ठ्याक्कै मेन रोडमा आइपुग्यौँ, सर्टकट बाटो हुँदै। भाइहरू आउँदैछन् पछाडि, हामी अलिक अगाडि छौँ, दुईजना मात्रै छौँ। दुईजनाले राइफल हानिदिने नि त। कहाँ छ अरे ग्राउन्ड? यहाँ मुनि? ऊ तल जोतेको थियो त अनि अस्ति त्यहाँ, अस्तिकोमा त। त्यहाँदेखि कहाँ सारेछ?
अब म कहाँ आइपुगेँ त्यो चाहिँ बिर्सिरहेको।
झ्वाके चोक नि यहाँ मुनि।
ए, यहीँ हो।
यो यहाँ रोडदेखि यता जान्छ रोड।
यता रोड यहीँ तल।
ए। ल हामी सायद पक्कै पनि ग्राउन्डमा आइपुग्नु आँटेछौँ जस्तो छ, हाम्रो गेम हुने ठाउँमा होइन। यहाँको साथीहरू सायद अघि नै आएर बसिरह्यो होला। अब हेरौँ। खोइ। को? हँ? को नि त नि? अहिले हामी ठ्याक्कै झ्वाके चोक भन्छ यो चोकलाई, यहाँ तलतिर छ झ्वाके चोक चाहिँ। अलिक मासतिर हामी आइपुगेछौँ। यहाँ धारा छ, यहाँ पानी खाने। यहाँ हो कि तलै जाने? झ्वाके चोक अलिक मासतिर छ हामी। ल, यतिखेर चाहिँ हामी ठ्याक ग्राउन्डमा आइपुगिरहेको छौँ। भाइ र म मात्रै छौँ, अन्य साथीहरू खै, यहाँको साथीहरू हुनुहुन्न। माथि हाम्रो भाइहरू चाहिँ आउँदैछ पर बाइकमा। हामी चाहिँ अब यहाँ वार्मअप गर्ने तयारीमा छौँ। ग्राउन्ड चाहिँ अब तपाईँहरूलाई म एकदम मजाले अहिले देखाउँछु। त्यति ठुलो चाहिँ छैन, तर भलिबल खेल्न चाहिँ एकदम राम्रो ठाउँ रहेछ, शीतल शीतल होइन, टाढा पनि नजाने बल जाँदाखेरि एकदम ठिक छ। ल, हेर्दै गर्नु होला। अहिले हामी एकछिन यहाँ दाजुभाइको मात्रै यहाँ बाजी जान्छ कि, त्यसैले म एकछिन बिसाउँछु। तपाईँहरूलाई म ग्राउन्ड एकछिनमा ड्रोन स्टाइलमा खिचेर देखाउँछु नि त ल। ल, अहिले चाहिँ पुरै फाकपोक्तुम भर्सेस माङ्सेबुङ 1 यहाँनिर बाजी गइरहेछ। खेल एकदम हेर्न रोचक, मजा आइरहेछ होइन। पहिलो सेट चाहिँ हाम्रो फाकपोक्तुमले जितिरहेछ। गेम एकदम घम्साघम्सी छ। को बस्यो सटर हाम्रो? ए।
यतिको राम्रो छ।
राम्रो छ नि।
18को पनि कपाल राम्रो छ, तर अलिकति फर्कन नजानेर मात्रै हो कि। अलिकति जेल लगाएको भए चाहिँ होइन?
दामी हुन्थेछ होइन? 18को अरे।
देख्न सक्नुहुन्छ, कसैको चाहिँ कपाल छैन भने कसैको चाहिँ धेरै नै छ। होइन, तर अस्ति कुरा गर्दै थियो, अलिक लामो भइसकेपछि त्यो टाक्ले दाइलाई अर्को दाइले दिने अरे कपाल चाहिन्छ भने। तर अहिले चाहिँ उसलाई गर्मी भएको बेलामा चाहिँ त्यो सापट दिएको क्या उसले।
उता सापट दिएको। ठिक छ।
अन्डर भयो नि होइन?
शम्भु छ। ओहो, अघिकै सेट ठिक थियो नि है। बिग्रियो है केटा हो।
दिपेन दाइ डिफेन्स राम्रो खेल्ने भइसकेको छ नि।
अहिले चाहिँ अलिक सुध्रेछ। 11।
सक्नुहुन्छ। यो दाइले कपाल सापट्टि दिनुभएको अरे, त्यो दाइले कपाल सापट्टि गर्नुभएको छ अरे,
हाम्रो भान्जाले चाहिँ अहिले पुरै कमेन्ट्री हानिरहेको थियो कि यता
त्यही भएर देख्न सक्नुहुन्छ।
गइरहेछ।
एकदम मामा बनाएर
यो कहाँ देख्नु पाइन्छ यो भिडियो?
यो हाम्रो सेस्याङ अफिसियलमा देख्न सक्नुहुन्छ। मेरो च्यानल पनि छ, गएर सब्सक्राइब गर्नु होला, सेस्याङ अफिसियल।
Okay good. अहिले चाहिँ पुरै सेकेन्ड बलभन्दा घम्सा घम्सी गइरहेछ हाम्रो, रमाइलो भइरहेछ।
खेल चाहिँ
आज हामी बाजी खेल्न आइरहेको छौँ फाकपोकथुम 5बाट। नाइस थियो।
झन्डै कपालमा छु है।
आमै।
देख्न सक्नुहुन्छ। फर्स्ट म्याच चाहिँ हाम्रो फाकपोकथुम हारेको छ नि, माङ्सेबुङले जितेको थियो फर्स्ट गेम चाहिँ। फेरि 4-4 हजार
सेकेन्ड गइरहेछ। यहाँ देख, म
मामाले यहाँ पोइन्ट गर्ने अहिलेको ल।
पोइन्ट गर्ने अहिलेको। यो चाहिँ हो नि त अनि।
हो, यो हो नि त तरिका।
एक गिलास राख्छु।
त यहाँ हिँड्नु हुँदो रहेछ, एकदम राम्रो छ उहाँको गेम। ल
ल गाइस, अब हाम्रो यो म्याच चल्दैछ। अघि पहिलो म्याच चाहिँ माङ्सेबुङको साथीहरूले फाँक पानिदिइहाले। अब दोस्रो म्याच के हुन्छ है। म चाहिँ पोइन्ट गर्नेमा छु अहिले, साह्रै नजिक भयो कि क्या हो। म चाहिँ पोइन्ट गर्नेमा छु अहिले। काका माथि हुनुहुन्छ हाम्रो,
बाजे टच हेर्नु हुने।
उहाँ चाहिँ अम्पायर, आजको अम्पायर।
आजको मेन अम्पायर हाम्रो हिमाल बाजे हुनुहुन्छ। खतरा छ नि त हामी बाजे त एउटा अरूलाई कुर्सी चाहिन्छ, बाजे एउटा बाँसमा नि अडिनुहुन्छ। ल मामा पोइन्ट गर्नुहुँदैछ, 2-0 भइसकेको छ। फाकपोकथुम 2 भने ए एक आइसकेको छ त, 1-2, माङ्सेबुङ 1, फाकपोकथुम 2। ल है त, राम्रो बाहिर सिधै। अब 2-2, ए चेकआउट पो भएछ त। ल है त, 3-2 हो र 3-1 भयो जस्तो लाग्यो। बल यतै हो, बल कटेन। ल हाफ हुन लागेको छ है गेमहरू, देख्न सक्नुहुन्छ। राम्रो स्पाइक थियो बट मरेन, केही छैन। ल राम्रो कटेको छ बल। खेल गम्सा गम्सी गएको छ भने, खेल गम्सा गम्सी गएको छ भने गयो तल, धन्नै मलाई लाग्यो। ल 1 पोइन्ट छ तल हाफ हुनलाई। अहिले यो सेकेन्ड गेम सुरु भइसकेको छ, देखिराख्नु भएको छ होला। हाम्रो हाफ भइसकेको छ है त। ल
गाइस, अहिले हाम्रो चाहिँ म्याच सकेर हामी चाहिँ अब हार्यौँ होइन, हामी चाहिँ अब लाग्दैछौँ घर। हाम्रो भाइहरू आउँदा हुन्छ। खोइ हामी मात्रै हो, खोइ हिमाल काका गयो भान्जा? आज भलिबल खेल्न आउँदा कस्तो फिल भयो यहाँ? एक दुईवटा कुरा भन त।
आजको जे भए पनि हामी क्लबबाट खेल्न आयो होइन, के गेम खेलियो, दुइटै म्याच हारियो, तर हामीले त्यसमा गुनासो छैन, किनभने गेममा हारजित भन्ने कुरा हुन्छ, त्यही भएर गेम चाहिँ हेर्दै गर्नु होला।
अँ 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 छैन। हुन्छ,
अहिले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
ओके।
प्लस भिडियोलाई चाहिँ सधैँ यसरी नै हेरेर माया गरिदिनु होला है त।
ल अब हामी घर जानु आँट्दैछौँ। भिडियो कन्टिन्यू नै हुन्छ, भरे घरमा पुगेर मात्रै अफ हुन्छ क्या यो गाइस। त्यसैले अहिले हामी चोकतिर जाँदैछौँ, साथीहरूसँग भेटेर हामी जान्छौँ। हाम्रो गाडी घोडाहरू उता पर छ, तर देखिँदो रहेछ। ल अहिलेलाई चाहिँ हामीले बिसायौँ। त्यही त। ल फाइनली गाइस अहिले चाहिँ हामी अब घर घुर्नु आँटेको। हाम्रो भान्जा आसे भाइ, म यता छु। काका तपाईँ मेरो के अरे ऊ नियमित दर्शक होइन,
यहाँ एकजना यहाँ सब्सक्राइबर
सब्सक्राइबर क्या मेरो। ल मिलाउ मिलाउ, म बोक्नु यो
हाम्रो धेरै भयो नि त भाइ, फोन चाहिँ लानुपर्छ, भरे बाटोमा हिँड्नु पर्छ।
होस्, नभए भरे लड्छ। अब हाम्रो ठ्याक्कै डल्लीकोमा पुगेपछि यो भिडियो जोडिन्छ, त्यहाँ गएर जाँड नखेर गइँदैन नै।
फोन गरौँ म 50।
आउँदैछु के भनेर। ल अहिलेलाई चाहिँ हामीले बिसायौँ। ल फाइनली गाइस अहिले चाहिँ हामी साबिक लुम्दे 4मा हाम्रो चेलीको घरमा आइपुग्दैछौँ। अब हामी आँगन यो बाटो हुँदै गोरेटो बाटो, यहाँ हाम्रो अगाडि दिपेन भाइ छ मेरो प्यारो भाइ, पछाडि मेरो प्यारो भाइ आशे छ होइन। अहिले हाम्रो प्यारो बहिनी विमला फ्याकको घरमा पुग्दैछौँ। अब भान्जी welcome dolls.
ल ल ल, होइन दिदीले भिडियो हेर्नु हुँदैछ मेरो पक्कै पनि।
हाम्रो मिलने ज्वाइँको घरमा छौँ अहिले। यता भलिबल खेलेर आएको, हारेर हेर्नु यहाँ खतम भइरहेछ।
कहाँ गएको भलिबल खेल्नु चाहिँ?
पर नाङ्गुङमा
कहिले चाहिँ जितेको?
ला यस्तो
यता सिफामा हौ, यता सिफामा हौ।
चिप्पा माऱ्यो। ल अब हामीलाई बस भनिहाल्यो हाम्रो चेलीले, हेऱ्यो नि त हाम्रो चेलीले बस भनिहाल्यो भनेको नि।
के अरे त्यहाँनिर हाइलाइटमा राख अनि तेरो मर्छ हो।
ल
साह्रो पातलो भयो होला।
होइन ठिक छ नि,
ओहो आसेको त नखिच्नु पर्ने थियो।
चल्छ यो।
ए ल मेरो
कसको हो यो? मेरो नखिचै, ओइ मेरो नखिचै दाजुहरूले देखाउने
ल
यसरी बाँच्नु परेको छ।
ल बहिनीले हामीलाई अहिले खाजा दिँदैछिन्।
जाने बित्तिकै।
त
हाम्रो त खाजा यही हो होइन, त्यो बासी भात, चाउमिन, मोमो, बर्गर खानु जान्दैनौँ, पाइँदैन, खानु पनि जान्दैनौँ, अनि नामै पो जान्दैनौँ हामी त।
खान्छु भन्दा नि पाइँदैन।
क्याफेमा गएर बस्यो भने डबल सर्ट कि सिङ्गल सर्ट मात्रै भन्छ, के हो के हो
यति नै हो, अघि त धेरै पो देख्थेँ।
यो डबल सर्ट त यही हो नि।
ल
ल ए वाइफाई हो, चढाउनु त पर्छ नि।
वाइफाई।
भाइ भाइ
ल गाइस खाजा सुरु भयो हाम्रो,
भाइलाई पानी दिएर त्यहाँ छैन चियादानी, ठुलो चियादानी गयो
छ यहीँ छ।
पातलो
ल डल्सलाई एकदम धेरै धेरै thank you. अहिले हामी अब लाग्यौँ गाइस बहिनीको घरबाट।
जान चाहन्छु।
चाबी उहाँ बाहिर
त्योमा एडिट गर्दा गर्दा बुढो हुन्छ होला हौ।
उहाँ छ। अहिले चाहिँ हामी लाग्यौँ अलिअलि, अब चिया पानी खानै पर्यो होइन, लिम्बूको छोरा भएपछि। त्यसैले हामी गयौँ। हेर्दै गरौँ होला गाइस, अब घरमा पुगेपछि इन्डिङ हुन्छ, राति छ अहिले।
मैले घरै गएर भने घरै गएर भन्नुहुँदैछ, घरमा गएर भन्छु भने त्यही भन्नु।
गीत गाना आसे
मायाले कपी त गर्नु भएको होइन,
मलाई त जान्दैन।
मलाई मायाले
म बरु भौडीमा मुत्दा अलिक राम्रो आउँछ।
बाटो। ल हाम्रो अब बिएमडब्लुहरू यहाँ छन्। या खुट्टा जुत्ताले खाँदैछ।
धेरै त छैन हामी भने 10जना मात्रै छौँ मात्र।
धेरै छौँ न त्यही, हामी चारजना मात्रै छौँ होइन।
त्यसै कारणले गर्दा अब हामी बाइकमा चढ्न आँटेको। ल गाइस, अहिलेलाई यति, एकछिनमा भेटौँ हामी, थोरै second just. Bye bye dolls.